बाटो पिच गरिदिन्छु, ढल बनाइदिन्छु, घरमा टिन हालिदिन्छु, सिमेन्ट लगाइदिन्छु, रड बनाइदिन्छु, यो होइन के संसदको काम। त्यो नजानेर भने संसदको काम नीति निर्माण हो भन्नु नि त भन्दा नीति बनाउनु तपाईँलाई आउँछ भन्दा आउँदैन भन्नु परेको छ। अनि नागरिक ढाँट्न भने आओ। तपाईहरूले भएका उम्मेदवारहरूलाई तुलना गरिदिनुहोस्, कुन उम्मेदवार उपयुक्त छ नीति निर्माण गर्न, कानुन निर्माण गर्न कसले सक्छ, संविधान संशोधनको सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय ज्ञान र क्षमता कसले राख्छ र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने मार्गचित्र लेख्न सक्ने क्षमता र तागत को छ, त्यसैलाई भोट हाल्नुहोला। म यो विषयका लागि पब्लिक डिबेट गर्न तयार छु। तयार छन् अरू उम्मेदवार? साझा खुल्ला मञ्च टुँडी खेलमा बसेर छलफल गरौँ, त्यही नागरिकलाई बोलाउँ, चारवटै पालिकाका नागरिकलाई राख्न देऊ, नागरिकलाई प्रश्न उत्तर दिने र यो देश निर्माण गर्ने र यो देशको भाग्य भविष्य परिवर्तन गर्ने नीति के हुन्छ भन्ने कुराको जवाब त्यही दिन्छु म। होइन भने तयार हुनुहुन्न भने छोडेर गए हुन्छ। अब जान्नेलाई छान्ने हो, को जान्ने छ, कसले यो देश बनाउन सक्छ, आजको विज्ञान प्रविधि र सूचनामा को अभ्यस्त छ र संसारमा भएका विकसित चिजहरूलाई नेपाली माटोमा कसले ल्याउन सक्छ, कसको तागत र सामर्थ्य छ, त्यसलाई भोट हाल्ने हो क्या सांसद भनेको। यो मोरङ क्षेत्रमा एकको मात्रै कुरा नगर्नुहोस् न, देशभरिको सुकुम्बासी समस्या समाधान गर्ने मेरो छाती छ भन्ने व्यक्तिलाई भोट दिनुहोस्। मोरङ क्षेत्र नम्बर 1 को फलाना घरमा म सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भनेर निर्णय कसैले गर्छु भन्छ भने त्यो दिवा सपना हो, त्यो सम्भव छैन, असम्भव हो। देशभरिका लागि लाल पूर्जा दिने नीति पो लेख्नुपर्छ त। जसलाई ढङ्गै छैन अनि ढाँट्ने पनि ढङ्ग सिक भनिदिनुहोस् क्या यी पुरानालाई त। दोस्रो कुरा म भन्छु, पब्लिक डिबेट मैले किन भन्दैछु भन्दा संसदको काम, कर्तव्य, अधिकार, नीति निर्माण गर्ने, कानुन निर्माण गर्ने, संविधान संशोधन गर्ने, यी तीन कुरामा आजसम्म तपाईहरूले के गर्नुभयो र भोलि के गर्न सक्नुहुन्छ र संसारमा संविधानमा भएका राम्रा र नराम्रा पक्षहरू कस्ता छन्, अन्तर्राष्ट्रिय अभ्यास के छ भन्ने कुराको तागत र सामर्थ्य राख्नका लागि आएको हो नि त म। दोस्रो भन्नु होला फेरि होइन विकास निर्माण चाहिँ चाहिँदैन, चाहिन्छ। विकास भन्ने शब्द उहाँहरूले बुझ्नु भएको छैन। पब्लिक डिबेटका लागि तयार हुनुभयो भने उहाँहरूलाई म पहिले एउटा पाठ पढाइदिन्छु, त्यहाँ आउँदा उहाँहरूले यो चाहिँ सिकेर आउनु होला। किनभने नागरिकलाई मैले बुझाइसकेका हुन्छ, हामीले बुझाइसकेको हुन्छ, नागरिकले आफै बुझिसकेका हुन्छन्। विकास भनेको बाटो बनाउनु, बिजुलीका पोल हाल्नु र सञ्चार विकास होइन। नागरिकलाई ढाँट्नुभयो तपाईँहरूले यसलाई विकास भनेर। यो चाहिँ विकासको पूर्वाधार हो। विकास भन्ने शब्दसँग देशको अर्थव्यवस्था जोडिएको हुन्छ। जुन चिजले देशको अर्थतन्त्रको दायरा फराकिलो हुन्छ, त्यसका लागि यही देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ, खानी उत्खनन गर्नुपर्छ। यहाँका हिमालहरू आफै उम्रने र कुहिने होइन, त्यसबाट जडीबुटी उत्पादन गर्नुपर्छ र त्यही औषधि फ्याक्ट्री खोल्नुपर्छ। पहाडमा त्यही चाहिँ आफै उम्रेर कुहिने होइन, पहाडमा रोप्नुपर्छ बिरुवा जसले आम्दानी दिन सकोस्। तराईलाई व्यवस्थित गर्नुपर्छ, जङ्गललाई व्यवस्थित गर्नुपर्छ, जङ्गललाई उत्पादनशीलमा प्रयोग गर्नुपर्छ। अनि हामीसँग भएका धातुहरू सुन खानी, तामा खानी, चाहिँ ग्यास, कोइला जे जे छन्, चुनढुङ्गा उत्खनन गर्नुपर्छ। अनि रोजगारी त त्यो गर्दा गर्दै आफै हुन्छ नि, बाई प्रोडक्ट हो रोजगारी। तयार हुनुहुन्छ भने फेरि म अपिल गर्छु, तपाईँहरूले भनिदिनु होला, पत्रकार महोदयहरू हुनुहुन्छ भने तपाईँहरूले राखिदिनु होला। नागरिकलाई कोही झुक्क्याउन चाहन्छ भने सिङ्गो टुँडी खेलमा झुक्क्याएर देखाउन सक, प्रत्येक घर घर गएर होइन, ढाँटेर होइन। झुक्क्याउने एउटा सीमा हुन्छ।